नानीकोबाट चाहिँ अलिकति हिम्मत र हौसला सिक्नुपर्छ।
हुन्छ, thank you so much है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
भनेपछि कत्रो ठुलो सोच छ होला, त्यसको लागि चाहिँ।
यहाँनिर मोमो, चाउमिन, चाट। ल साथीहरू, खम्रेमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome welcome back to my YouTube channel NRD ब्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम सन्चै नै छु। र आज त न्यू डे न्यू ब्लग सुरु भइसकेको छ साथीहरू। आज त यहाँनिर पनि अघिसम्म त भर्खर भर्खरसम्म त पानी पर्दै थियो, अहिले फेरि घाम लागिरहेछ। अनि त्यही हो, रमाइलो भइरहेछ होइन। अब चाहिँ मेरो चाहिँ जाने हो घुम्नको लागि। म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि तपाईँहरूलाई भनिदिइहालौँ ल। अब त म दुधेतिर लाग्ने हो। अनि अब रेडी सेडी हो हुने हो। टाइम पनि कति बज्यो? 90 कति बज्यो भनेर तपाईँको 9:30 भइसकेको छ। मलाई बोलाएको थियो 10, 10:30 भित्रमा। अब यहाँबाट 1-1.5 घन्टा त लाग्छ लाग्छ। रेडी सेडी हौँ, निक्ल्यौँ त्यहाँबाट है त। ल हुन्छ भन्नुहोस्, हुन्छ त। ल रेडी भइहालौँ है। ल त म चाहिँ अहिले यो सिमुलबारी भन्ने जग्गामा आइसकेको छु होइन। अब यहाँबाट फेरि दुधे पुग्ने, यहाँबाट गाडीधुरा, गाडीधुराबाट दुधे हुन्छ हो। अन्त गरम डरलाग्दो गरम त धुम्म छ, तर बहुतै गरम भइरहेछ क्या, पसिना डरलाग्दो आइदिइराख्दैछ। अन्त सिमुलबारी यहाँनिर हो यो सिमुलबारी त। अनि मेरो त जाए त यता हो, हो त्यही भएर गाह्रो छ। यहाँनिर गाडी धुरामा आएर साइकल यसरी छोडिदिइराखेर चाहिँ यहाँनिर पुरा गरम, डरलाग्दो गरम भइरहेछ नि त। आम्मामा, त्यो किनेर खाइरहेको छु, पानीहरू किनेँ। अन्त अब त दुधे पुग्ने यहाँबाट 15-20 मिनट जस्तो लाग्ला। अनि दुधेमा गएर हेरौँ के हुन्छ कसो हुन्छ होइन। आऊ गाँठे धेरै गाह्रो पऱ्यो, पुरा गरम पुरा गरम। साइकल पनि चलेकै छैन, पुरा जाम भयो जस्तो लागिरहेछ, राम्रो कुदेकै छैन यो साइकल। आज के भयो भयो, यस्तो चाहिँ मैला न मैला भइरहेछ साइकल पनि। अगाडिको यो सकप पनि बिग्रिरहेछ। अन्त पुरा हात दुख्छ कि चलाउँदाखेरि चाहिँ, डरलाग्दो हात दुख्छ नि। ल त अब दुधेमा गएर भेट्नुपर्छ। अनि यो त उयो बजार हो, गाडीधुरा बजार, चट्ट लाएर है। यहाँबाट उता यता गयो भने त दुधे, उयो गाडी जाँदैछ त्यो त दुधे हो, उकालो त खरसाङहरू जाने बाटो छ नि त। अनि यहाँबाट मिरिक रहेछ 29 किलोमिटर, पशुपति फाटक रहेछ 44, दार्जिलिङ 74 किलोमिटर रहेछ। ल त म त फेरि त्यहाँबाट आएर पनि आउँदै थिएँ नि त, आउँदा आउँदै के भने हाम्रो मैले त यसो एकजना दाजुले दाइलाई देखेँ नि त कि, अनि उहाँ चाहिँ रहेछ कहाँको भनेर जुम्लाको रहेछ होइन। म त्यतातिर पुगेको त घुम्नुको लागि भनेको, आमा एकछिन भेटेर हामी बातहरू माऱ्यौँ। त्यहाँबाट फेरि म चाहिँ यता लाग्दैछु नि त, अहिले गाडी ढुक्यो नि, यहाँ गाडी धुरामै छु। अनि अब जानुपर्ने हुन्छ दुधे होइन। अनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ के भने भिडियोहरू बनाऊँ केहरू बनाऊँ भन्दै थियो। अन्त त्यो कारणले बसिरहेको छु, भिडियो बनाउँछु नि तपाईँसँग भनेर बसेको होइन। अन्त कति बेला आइपुग्छ, ढिलो भयो भने त म जानुपर्ने हुन्छ, किनभने पर साथीहरूले नि पर्खिरहेको छ सरहरूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त लाग्छु म होइन, ढिलो ढिलो हुन्छ जस्तो छ। खै त यति बेलासम्म नि आइपुग्दैन त नि। अनि म त अन्त यहाँनिर अहिले बसिरहेको छु, पुरा डरलाग्दो डरलाग्दो गरम भइरहेछ। आम्मामा डरलाग्दो गरम छ। यता त दुधे जाइन्छ, यता त सिलगढी जाइन्छ, म त बिचमा बसेको छु होइन र, हो नि त है त। ल thank you so much,
दाजुलाई धेरै धेरै बधाई छ है, तपाईँलाई अझै अग्रिम शुभकामना तपाईँलाई है, गर्दै जानुहोस्, अगाडि बढ्दै गर्नुहोस्।
thank you so much तपाईँलाई धेरै धेरै।
तपाईँको यो च्यानल पनि म हेर्नेछु र लाइक सब्सक्राइबहरू पनि गरिदिनेछु र उहाँलाई पनि गरिदिनुहोस् सबैले होइन।
ए हुन्छ, उहाँलाई पनि
यत्रो एउटा साइकलमा नेपाल जस्तो ठाउँ 77वटा जिल्ला, त्यो पनि नेपालको सबैभन्दा अग्लो ठाउँ पनि जानुभयो तपाईँ, के त्यो अलिकति बताइदिनुहोस् न।
अर्को ठाउँ म चाहिँ सबभन्दा अग्लो भनेको तपाईँको 5416 मिटर हाइट मनाङको टुप्पोमा नि पुगेर साइकलसँगै, साइकल थियो ब्यागहरू थियो तिनीहरू लिएर चाहिँ त्यहाँसम्म पुगेर चाहिँ फेरि त्यहाँबाट मुक्तिनाथ झरेर मुक्तिनाथबाट फेरि मुस्ताङहरू, अनि त्यहाँबाट अन्त सबभन्दा लास्ट जिल्ला मुगु जिल्ला भन्छ, त्यहाँनिर त राराताल छ, रारातालको पनि सबभन्दा टुप्पोमा मुर्मु टपमा चाहिँ पुगेको यो साइकलै लिएर। अनि उहाँलाई पनि सपोर्टहरू गरिदिनुहोस् होला हजुरहरूले है, धेरै माया गरिदिनुहोस् होला। उहाँलाई पनि, उहाँको फेसबुक पेजलाई पनि फलोहरू गरिदिनु, लाइकहरू गरिदिनु अनि सब्सक्राइबहरू गरिदिनुहोस् होला। Thank you so much.
हुन्छ, thank you so much तपाईँलाई। हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
आउनु यसो खन्डा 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 आउनु खन्डा
हुन्छ, thank you. अनि म त यहाँ आउँदा आउँदा नै उहाँ सरसँग भेटेको थिएँ। उहाँ सरले चाहिँ यहाँनिर के अरे खदा लगाइदिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई है।
हुन्छ, खण्ड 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 हुन्छ, गरिदिनुहोस् दाजुलाई सपोर्ट गर्नुपर्छ, म पनि गरिदिनेछु।
हुन्छ हुन्छ
सबै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ सबैले गरिदिनुहोस् उहाँलाई, किनभने एउटा जोस जज्बा, एउटा हिम्मत, एउटा साइकलमा यत्रो अब हामी इन्डियामा बस्छौँ, अन्त नेपाल अर्को देश हो होइन, हामीलाई त्यहाँनिर जानुको लागि पनि हामी सोच्नुपर्छ।
हुन्छ
ए गाडीमा जाँदा पनि हामीलाई झिझो लाग्छ, अप्ठ्यारो लाग्छ हिँड्नु, ए गाडीमा यात्रा गर्दा त प्रब्लम हुन्छ भनेपछि यत्रो एउटा साइकलमा उहाँले नेपालको 77वटा जिल्ला, एउटा दुइटा मात्रै होइन, 77वटा जिल्ला कम्प्लिट गरेर चाहिँ अब उहाँको चाहिँ अझै एम के छ, वर्ल्ड टुरको छ भनेपछि कत्रो ठुलो सोच छ होला।
हजुर
त्यसको लागि चाहिँ हामी सबैजना मिलेर दाजुलाई सपोर्ट गरौँ, दाजुलाई साथ दिउँ भन्न चाहन्छु। हस् त, नमस्ते।
हुन्छ, thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हुन्छ ल त साथीहरू, अहिले त हामी त कुन चाहिँ जग्गामा छौँ भन्दाखेरि त तरुवा दुधेदेखिको यतै आउनु पर्दछ, तरुवा भन्ने जग्गामा छौँ। यहाँनिर त पुरा होमस्टेहरू रहेछ नि त। अनि अहिले होमस्टेहरू चाहिँ यहाँभन्दा पनि अलिक उता उतातिर ज्यादा जस्तो होला होमस्टे त। अनि म त यहाँनिर आएको छु, हाम्रो यहाँनिर मिस्त्री सरको घरमा आएको नि त, यहाँनिर बसिरहेको थिएँ। अहिले त तरुवा त कस्तो छ भने उतापट्टि चाहिँ एउटा खोला रहेछ होइन, अनि यतापट्टि त गाउँहरू रहेछ। यहाँ त होमस्टे सानो सानो खालको होमस्टेहरू बनाएको रहेछ चट्ट लाएर। यिनीहरू सबै होमस्टेकोहरू होला नि त होइन सायद। यिनीहरू यहाँ परतिर सानो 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 है होमस्टे चट्ट लाएर। यहाँ त मिस्त्री सरको घर हो। यो पारिबाट त्यो के भने हामी यो धजे बुङकुलुङको बाटो हामी जाँदाखेरि देखिने जग्गा चाहिँ जुन चाहिँ होमस्टेहरू छ नि त्योहरू पो यतातिर रहेछ होइन। अस्ति त्यो त म त कुन चाहिँ जग्गा कुन चाहिँ जग्गा भन्ने त हामी त जाँदाखेरि त ऊ माथिको यो बाटो भएर जान्छ हो बुङकुलुङ होइन, धजेहरू बुङकुलुङ हुँदै यो बाटो जान्छ। अनि म चाहिँ यता आएको छु होइन तरुवामा। त्यो रमाइलो जग्गा रहेछ क्या, एकदम मजाको, एकदम दामी, एकदम मस्त मला खालको जग्गा। सरर चट्ट लाएर त है आम्मामा। ल त है त, ल तरुवाबाट पनि अब एकछिनबाट हिँड्नुपर्ने हुन्छ। मिस्त्री साहबै छैन, मिस्त्री दाजु नै छैन, कता जानु भएछ भएछ, हामी त पर्खिराखेका छौँ हो, होइन र? हो नि त। ल भेटौँ ल एकछिन एकछिनबाट। पर त दुधे हाट छ, दुधे हाटतिर यसो निक्लिनु पऱ्यो भनेको अल्छी लाग्यो। अहिले भएर सिधा सिधै निक्लिनुपर्छ, अलिक छिटो जानुपर्छ किनभने साइकलमा ढिलो पनि हुन्छ, किनभने पर सुकुनाको जङ्गल त्यो त हात्तीको गौडै छ नि त, त्यो भएर चाहिँ अलिक छिटो छिटो ट्याप दिइहाल्नुपर्छ है त। ल भेटौँला भरे भरेतिर, होइन त? हो नि त। ल ल त म त अहिले त दुधेबाट पनि फर्किँदैछु, किनभनेदेखिको पानी पर्ला पर्ला जस्तो भएको थियो, अघि त निकै नै पानी परि नै हालेको थियो। अहिले चाहिँ म दुधेबाट फर्केको। अनि गाडीधुरामा पनि हेरौँ, फोन गरी हेर्छु, उहाँहरूले आउँदाखेरि निक्लिनु भन्नुभएछ, गएपछि फोन गरेर हेरौँला के हुन्छ कसो हुन्छ होइन। अहिले पानीहरू परेन रहेछ भने चाहिँ उयो गरौँला, हेरौँला। पानी पऱ्यो भने त सिधा सिधी त निक्लिनुपर्छ है त। ल निक्ल्यौँ फटाफट। अब यस्तो छ है लास्ट उकालो।
गाडी एउटा सम्पूर्ण नागरिकको तर्फबाट हामी तपाईँलाई स्वागत जनाउँछौँ है।
हजुर, thank you so much sir तपाईँलाई।
तपाईँ जति कामले होइन, तपाईँले जे सोचेर हिँड्नु भएको छ, एउटा यात्रामा निस्किनु भएको छ, यसको अब शुभकामना, तपाईँको चाहना पुरा होस् र यो हाम्रो उता भारतको झन्डा पनि तपाईँलाई साइकलमा
उयसमा लाउनु न, साइकलमा लाउनु अगाडिपट्टि के।
है। अनि कहाँ कहाँ घुमिसक्नुभयो?
मैले अहिले इन्डियाको त 5वटा स्टेट कभर गरिसकेँ, अनि नेपालको चाहिँ 77 जिल्ला कम्प्लिट गरेर आएको अहिले कति 2 महिना जस्तो भइसकेको छ म चाहिँ।
हजुर हजुर। अब चाहिँ तपाईँ भारतको कुन चाहिँ
हजुर, अब भारत होइन, म वर्ल्ड टुरको लागि चाहिँ रेडी गर्दैछु। अब 1.5-2 महिनाको बादमा चाहिँ निक्लिँदैछु वर्ल्ड टुरको लागि पनि।
अब फिलहाल चाहिँ तपाईँ प्लानिङमा हुनुहुन्छ,
वर्ल्ड टुर भनेको मामुली कुरो हो अन्त।
हजुर हजुर, प्लानिङ गर्दैछु अहिले, कन्टिन्यू त अहिले त्यति भएको छैन।
अहिले कन्टिन्यू छैन तपाईँको? भएको छैन प्लानिङमा।
हजुर, अनि अब 1.5 महिना पछि चाहिँ फेरि मेरो वर्ल्ड टुरको छ, पर त्यही त।
वर्ल्ड।
अनि दुईवटा त कभर गरेँ भनौँ न अहिले, इन्डिया र उयो चाहिँ नेपाल।
हजुर हजुर।
अब नयाँ 100
तपाईँको यात्रा चाहिँ साइकलमै हो?
साइकलमै। हजुर हजुर, यही साइकललाई हजुर सर मेरो चाहिँ।
साइकल, यही साइकल है। तपाईँको अब चिताएको कुरा पुरा होस् होइन,
पुरा होस् है।
Thank you, हुन्छ, thank you so much sir, तपाईँलाई धेरै धेरै धन्यवाद।
म त के भन्न चाहन्छु है।
हुन्छ, हुन्छ, हजुरलाई पनि हुन्छ, सरलाई पनि धेरै। ल त साथीहरू, म त आउँदाखेरि जाँदाखेरि फर्किँदा पनि यहाँनिर सरहरूले मलाई है स्वागत गर्नुभएको थियो गाडीधुरामा होइन। गाडीधुरा चाहिँ कहाँनिर, गाडीधुरा बजार दार्जिलिङ डिस्ट्रिक्ट पर्छ होइन। यहाँनिर चट्टै हेर्नु सक्नुहुन्छ। अनि मलाई चाहिँ उहाँ सरहरूले नै है स्वागत गर्नुभएको छ, उहाँहरूले हेल्पहरू गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ सर तपाईँहरूलाई है। अनि अब यहाँनिर आइपुग्दाखेरि चाहिँ बिहानखेरि उहाँ सरसँग मिलेको थिएँ, अहिले फर्किँदै गर्दा चाहिँ उहाँ सरहरूले चाहिँ मलाई यहाँनिर आइपुगेपछि उहाँहरूले मलाई स्वागतहरू गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। Thank you so much तपाईँहरूलाई, धन्यवाद। हुन्छ, यहाँनिर बडा चाहिँ बडाले मलाई खाजाहरू ल्याइदिनु हुँदैछ। हुन्छ, धन्यवाद बडा तपाईँलाई।
एकदम है, अहिलेको युवाहरूले चाहिँ यो नानीकोबाट चाहिँ अलिकति हिम्मत र हौसला सिक्नुपर्छ, राख्नुपर्छ है, सिक्नुपर्छ।
हजुर, हुन्छ बडा, हुन्छ हुन्छ, thank you so much है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। म चाहिँ गाडीधुराबाट पनि आएर होइन, त्यहाँनिर गाडीधुरामा पनि अब खाजाहरू खिलाइदिनु भयो, खदा सदाहरू लगाइदिनु भयो उहाँहरूले होइन। अनि गिफ्ट पनि दिनुभएको छ, इन्डियाको फ्ल्याग होइन, त्यो त अगाडिपट्टि लगाएको छु। अन्त उहाँहरूले निकै नै मलाई होइन सामान दिनुभयो, सहयोग दिनुभयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अन्त अहिले त म यहाँनिर के भने सुकुनामा आएर चाहिँ मोमो र चाउमिन बजाइदिनु पऱ्यो भनेको, भोक लागेर खरै भइरहेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ दिनु बसिरहेको थियो। खानु त पऱ्यो नि त होइन, अनि त ल। ल त साथीहरू, मेरो चाहिँ मोमो होइन, मोमो पनि आइसकेको छ, अनि चाउमिन पनि आइसकेको छ है, दुइटै आइसकेको छ। अब खाने हो, निक्लिने है, चट्ट लाएर। यहाँनिर मोमो चाउमिन चट्ट लाएर छ। अब त खानुपर्ने हुन्छ, निक्लिनु पर्ने हुन्छ, त्यही नै हो साथीहरू। अब खाइसकिहाल्यो, त्यहाँबाट भेट्नुपर्ने हुन्छ ल। दामी। दामी। ल भेटौँ भरे। ल त साथीहरू, अनि अहिले त म घरमा आएर पनि फ्रेस भएर पनि बसिरहेको छु। अनि त्यही हो साथीहरू है, पर के भने हाम्रो गाडीधुराको सरहरूले एकदम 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 राम्रो स्वागतहरू गर्नुभयो है। उहाँहरूले मलाई है साथ सपोर्टहरू दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। आजलाई चाहिँ यति नै। Tata, bye bye, see you.